12 वर्ष पल्टन बसेपछि महागुरु फल्गुनन्द र दिलमान तुम्बापो गुरु चेलाको बिदैको वातावरण बन्न थाल्यो। महागुरु फल्गुनन्दले जति बिदा माग्नुभयो, तर पल्टनले रोकेर राख्ने, बरु अझ पद प्रमोसन गरिदिने जस्तो परिस्थितिहरू सिर्जना गएपछि महागुरु फल्गुनन्दले माङको तागेरानी भुमाङको अगाडि विक्रम सम्वत 1950 सालमा माई खोलामा जसरी युमामाङ थेबामाङले ज्ञान शिक्षा दिने जिम्मेवारी दिनुभएको थियो, त्यतिखेरको सम्झना गर्दै महागुरुले तागेरानी भुमाङ युमामाङ थेबामाङसँग पुकारा गर्नुभयो। पुकारा गर्दा उदी महागुरुलाई सपनामा युमाले दर्शन दिनुभयो र भन्नुभयो, महागुरुले मलाई बिदा दिँदैन, के गरौँ त भन्दाखेरि अब चाहिँ तिमीले बिदा लिनै पर्छ, बिदा दिएन भने चाहिँ नियमित परेडमा जाँदाखेरि सदा जस्तो ड्रेसमा युनिफर्ममा नजानु, अब चाहिँ तिमी पूजापाठ गर्दाखेरि सेतो जामा लगाउँछौ, त्यो जामा लगाएर जानु, अनि तिमीलाई बिदा दिनेछ भन्ने युमामाङको आदेश भयो सपनामा। त्यसपछि भोलिपल्टको बिहान त्यस्तै साँझ बिहान पूजापाठ गर्दाको मेखली जामा सेतो ड्रेसमा जानुभयो। पल्टनले दुनियाँले आश्चर्य माने, महागुरुको बानी बेहोरामा त्यसरी परिवर्तन आएको देखेर आश्चर्य माने, तर पनि महागुरुलाई पल्टनबाट बिदा दिने कुरा हुन सकेन। त्यस पछाडि पुनः महागुरुले बिन्ती गर्नुभयो। पुनः बिन्ती पश्चात युमामाङले पुनः दर्शन दिएर भन्नुभयो, अब तिमीले लगाएको निधारको टीका अलिक ठुलो बनाएर फेरि परेडमा जाऊ भन्नुभएछ। त्यस पछाडि फेरि महागुरुले युमामाङको आज्ञा अनुसार आफ्नो निधारको विगोतको टीका ठुलो बनाएर जानुभयो भएछ। त्यो महागुरुको अनौठो चाला देखेर चाहिँ आश्चर्य पल्टनले मानेको, तर बिदा दिने कुरा अझ पनि भइ नसकेपछि पुनः 3 दिन पछाडि बिन्ती गर्दाखेरि अब सेतो विगोतले निधार चाहिँ पुरै लिपेर जानु परेडमा, त्यसपछि तिमीलाई अवश्य पनि बिदा मिल्छ भन्ने युमामाङको सपनामा सन्देश भएपछि महागुरु फल्गुनन्दले बिहानको परेडमा निधारभरि विगोत लाएर सेतोमै लिपेर पल्टनको परेडमा निस्किनु भयो, सेतो इजामा सेतै निधारभरि विगोत। त्यसपछि पल्टनमा खैलेबाइला मचियो। यस्तो साधु सन्तलाई सधैँ पल्टनमा रोकिराख्न पल्टनलाई पनि उचित लाग्न छोड्यो। त्यसपछि महागुरुले बिदा पाउने निश्चित भयो। महागुरुले पल्टनबाट बिदा पाउँदा आफ्ना अनुयायीहरू चेलाभुलाहरू पल्टनमा धेरै भइसकेका रहेछन्। ती सबैले पनि नाम कटाएर पल्टन छोड्ने, झन्डै पल्टनै रित्तै हुने स्थिति बनेपछि महागुरुले ती सबै चेलाहरूलाई सम्झाएर पल्टनमा रहन सम्झाएर राख्नुभयो। साथमा अन्तमा दिलमान तुम्बापोलाई मात्र लिएर स्वदेश फर्किनुभयो। यो चाहिँ विक्रम सम्वत 1976 साल हिउँदो महिनाको कुरा हो भन्छन्। त्यस पछाडि पल्टनले बिदा दिइसकेपछि गुरु चेलाको यात्रा स्वदेशतर्फ बढ्न थाल्यो। कहिले जहाज, पानी जहाज, कहिले त मोटर गाडी चढ्दै उहाँहरू स्वदेश फर्किने क्रममा एउटा कुरा के भइराखेको थियो भने त्यतिखेर महागुरु फल्गुनन्दको मातापिता पनि जितपुरको ढोडेनीबाट पहिल्यै नै भुटानको राजरुख भन्ने ठाउँमा बसाइँ सरिसकेको थियो र जन्मभूमि चुक्चिनाम्बामा पनि काका र काकी बाहेक अरू कोही नभएको हुनाले महागुरु फल्गुनन्द र दिलमान तुम्बापो दार्जिलिङको घुम पहाड आएपछि एउटा उहाँहरूको बीचमा छलफल भएछ। छलफलमा दिलमान तुम्बापोको गाउँ पहिला, गाउँ चोकमागु, पाँचथरको चोकमागु पहिला जाने हो कि महागुरु फल्गुनन्दको माता पिता भएको भुटानको राजरुख पहिला जाने हो भन्ने गुरु चेलाबीच छलफल भएको रहेछ। छलफलमा अब धेरै लामो वर्षसम्म मातापितासँग महागुरु फल्गुनन्दको भेट नभएको अवस्था तर दिलमानको चाहिँ पल्टन बसाइ त्यति लामो 9 वर्ष मात्र भएको स्थिति भएको हुनाले अब पहिला गुरुकै मातापिता भएको भुटानको राजरुखमा जाउँ भन्ने गुरु चेलाको सल्लाह भएछ। अनि 12 वर्ष सरकारी सेवा गरे बापत महागुरु फल्गुनन्दले पाउनुपर्ने अब सेवा सुविधाहरू कुनै पनि लिन चाहनु भएन महागुरुले। अब त्यतिखेरको हिसाबमा के कति भएको थियो, तर दिलमान तुम्बापुले हामी गाउँघर पुग्दाखेरि चेलीबेटीहरू आश गर्छन्, गुरु यति लामो सरकारको सेवा गरेर सेवा सुविधा हामीले सरकारको तर्फबाट पाउँदैछौँ, त्यो ग्रहण गर्ने कृपा गर्नुहोस् भनेर दिलमान तुम्बापुले आग्रह गर्दा पनि गुरुज्यूले, महागुरुले त्यो 12 वर्षसम्म सेवा गरे बापतको सेवा सुविधा एकै रुपियाँ पनि लिनु भएन। त्यहाँबाट दार्जिलिङबाट उहाँहरू भुटानतर्फ लाग्नुभयो। भुटान यो एउटा जलढक्का नदी भन्नेको किनारको बाटो समात्नु भएछ। यो भारतको वेस्ट बेङ्गलमा बग्ने एउटा नदीको नाम रहेछ। बाटोमा जाँदाखेरि दिलमानले एउटा ठुलो चौरमा धेरै धेरै सङ्ख्यामा गाईबस्तुहरू चरिराखेको देखेपछि दिलमानको मनमा पहिला पहिला आफ्नो गाउँघरमा बस्दा हुँदै चाहिँ खिर खाएको त्यो सम्झना याद आएछ। त्यस पछाडि दिलमानले त्यो सम्झना याद गरिरहेको अवस्थामा महागुरु अन्तर्यामी भएको हुनाले महागुरुले दिलमानको मनभित्र उठेको त्यो विषय महागुरुलाई याद भएछ। अनि महागुरुले हिँड्दै गरेको पैला रोकेर भन्नुभएछ, ए दिलमानी, तिमीलाई खिर खाउँ लाग्यो भनेर प्रश्न गर्दाखेरि दिलमानले, हो गुरु, यति धेरै गाईबस्तुको दुध कति होला, त्यो यति धेरै दुधमा चाहिँ खिर पकाएर खाँदा कस्तो होला भनेर जवाब दिनुभएछ। जवाब दिएपछि फेरि यात्रा बढ्यो, बढ्दै गयो, बढ्दै गयो, एक ठाउँमा बास बस्यो। भोलिपल्ट उठेर फेरि यात्रा, महागुरुले त्यो बिचमा चाहिँ दिलमानी, तिम्रो यो खिर खाने इच्छा भोलि पुरा हुन्छ है, भोलि भगवान्ले माङले पुरा गर्छ है भनिदिनु भएपछि पुनः यात्रा बढ्यो। साँझ पर्यो, बास बस्नुभयो। बास बसेपछि भोलि अर्को यात्रा सुरु भयो। यात्रा गर्दा गर्दा साँझ पख थकित भएर एउटा त्यस्तै धेरै गाईबस्तु भएको गोठमा बास बस्न पुग्नु भएछ। युवा तपस्वी महागुरु फल्गुनन्द जामा लगाएको, शिरमा निधारमा सेतो विभूत लगाएको, मधुर बोली, सुरिलो आवाज। महागुरुलाई देखेपछि जो पनि प्रभावित भइहाल्ने। त्यो गोठमा, त्यो दिलमान र महागुरु फल्गुनन्द जहाँ बास बस्नु लाग्नुभएको थियो, त्यो गोठमा चाहिँ त्यही दिन गोठ पूजा सकेर खानालाई तयार, खिर खाने तयारी हुँदै रहेछ। अनि गुरु चेला दुईजना त्यहाँ पुगेपछि गुरु चेलालाई पनि टपरा भरिभरि खिर राखेर टक्र्याइदिएर लु खानुहोस् भनेर आग्रह गरेछन्। त्यति नै बेला महागुरुले, मैले भनेको थिएँ नि दिलमान हिजो, तिम्रो इच्छा माङले यसरी पुरा गर्छ है, अब तिम्रो धित मरुन्जेल खिर खाऊ भनेर भन्नुभएछ। अनि दिलमानले सम्झेछ मनमा नै, गुरुको वचनमा कति सत्य रहेछ, जे बोल्नुहुन्छ त्यही पुग्छ भन्दै त्यहाँ महागुरु जहाँ बस्नुहुन्छ त्यहाँ त्यो बाटोमा रोक्ने र महागुरुबाट उपदेश सुन्ने, आफ्नो भविष्य फलादेशहरू हेरी माग्ने जस्ता कुराहरू भइरहने। त्यहाँ एउटै गोठमा पनि 2 दिन 3 दिनसम्म बस्न आग्रह गर्ने। त्यसरी नै आग्रहहरूलाई सम्मान गर्दै बस्दै बस्दै जानुभयो। कुनै ठाउँमा ठुल्ठुलो अपमानहरू पनि भोग्नुपर्ने। त्यहाँबाट बाटो लाग्दा एउटा ठुलो कहीँ मान्छे नभएको एउटा सानो खोलाको बगरमा भिरको आड भरोसा लिएर बास बस्नुभएछ। बास बसेदेखि चुल्हा चौका जोडेर यसो साँझको खाना तयारी गर्नै लाग्दाखेरि माथि पहरा उप्किएर आए जस्तो आवाज त आउन थालेछ। त्यसपछि त्यो आवाज चाहिँ कतैबाट महागुरुहरूलाई, गुरु चेलालाई तान्त्रिक आक्रमणको आवाज थिएछ। त्यो महागुरुलाई बोध भएपछि, दिलमानी, तिमी हामीलाई शत्रु लाग्यौ, अब तिमी हामीले आफै सुरक्षित हुनुपर्छ है भनेर महागुरुले हातमा माला लिएर जप गर्नु थाल्नुभएछ, आँखा चिम्लेर। दिलमानले अब जप साधनाको केही कुरा ध्यान ज्ञान नभएको हुनाले दिलमानले चाहिँ महागुरुकै छेउमा टाँसिएर हात जोडेर बस्नुभएछ। जप गर्दा गर्दा केही घन्टा या मिनेटमा अब केही समय पछाडि त्यो शान्त भएछ। माथिबाट जति नै ठुलो पहिरो उप्किएर झरे जस्तो आवाज आए पनि तल चाहिँ ढुङ्गामुढा आइ नपुग्ने, तर आवाजले मात्र पनि त्रासदी बढाउने मनमा। त्यस्तो परिस्थिति बनेपछि, त्यो परिस्थिति शान्त बनेपछि फेरि दिलमानले चुल्हा चौका जोडेर गुरु चेलाले खाना पकाई खाएर राति त्यो ओडारमा सुत्नु भएछ। बिहान उज्यालो हुँदा सँगै एकजना त्यो गाउँको पारिपट्टि गाउँको एकजना महिला चाहिँ डोकोमा बोकेर महागुरु कहाँ ल्याइ पुर्याइएछ। अनि त्यो महिलाले महागुरु समक्ष हात जोडेर भनिन् अरे, यो म त प्रभु गुरुज्यू तपाईँले बचाउन सक्नुभयो भने मात्रै, नत्र म मर्छु भन्नुभएछ। अनि महागुरुले ती महिलालाई मसँग हतियार छ, मसँग ज्ञान छ, हतियार छ भनेर जताभावी चलाउनु हुँदैन। हतियारको काम काट्ने मात्र हो। चलाउनु जान्यो भने काटिएको चिजलाई काट्छ, चलाउनु जानिएन भने काटिएको चिजलाई नकाटिएर आफूतिर आफैले काट्छ है भनेर महागुरुले ती महिलाहरूलाई, ती गाउँवासीहरूलाई सम्झाएर जानुभएछ। जाँदा जाँदा अब भुटान पुग्नै लाग्दाखेरि दिलमान पछि पछि, महागुरु अघि अघि। दिलमानको मनभरि अनेकन कुराहरू खेल्दो रहेछ। भयङ्कर डरलाग्दो जङ्गलको बिचमा कतै बाघ भालु निस्किएर आक्रमण गर्ने हो कि, आक्रमण गरिहाल्यो भने आफूहरूसँग हात हतियार पनि नभएको जस्तो अनेकन डर त्रासहरू दिलमानको मनभित्र खेल्दो रहेछ। महागुरुले दिलमानको मनभित्र खेलेको कुराहरू थाहा पाएपछि हिँड्दै गरेको पाइला रोकेर, "दिलमानी, तिमीलाई डर लाग्यो हो?" भनेर प्रश्न गर्दाखेरि दिलमान आफै, "हो गुरु, जङ्गल भयानक रहेछ, हामीसँग हात हतियार पनि छैन, कतै बाघ भालुले आक्रमण गरिहाल्यो भने त हाम्रो ज्यान ज्यादै जोखिममा रहेछ गुरु भनेर दिलमानले भन्दाखेरि, "दिलमान, तिमी डराउनु पर्दैन, सत्य भनेको सत्य नै हुन्छ, सत्य कोहीसँग डराउँदैन। जो डराउँछ, जसले अपराध कर्महरू गरेको हुन्छ, ती मान्छे आफै डराउँछ, तर सत्य कोहीसँग पनि डराउँदैन भनेर महागुरुले अनेकन ज्ञान गुणकाहरूले सम्झाउँदा पनि दिलमानको मन सम्झिए जस्तो नभइरहेको स्थिति। उल्टो जवाफमा चाहिँ, "होइन गुरु, सत्यमा बस्यो भने भोकाएको बाघले पनि हामीलाई खाँदैन त?" भनेर गुरुलाई प्रश्न गर्दा हुँदी चाहिँ, "हो, भोकाएको बाघले पनि खाँदैन। बाघलाई सत्य असत्य पाप धर्म जरुर थाहा हुँदैन, थाहा छैन, तर पनि ऊ पनि उनै तगेरा निवा भुमाङले नै निर्देशन गरे बमोजिम गर्छ। हामी कहाँ पनि उनै तगेरा निवा भुमाङले निर्देशन गरेर हिँडिरहेका छौँ। यस्तो स्वरूप मात्रै फरक फरक हो। बाघ र मान्छे, बाघ भालु र मान्छे भन्नुमा स्वरूपमा फरक हो, तर भित्र आत्मा र निर्देशन दिने माङ चाहिँ एउटै हो भन्दा पनि दिलमानको हो र भनेर अलिकति जिज्ञासा नमेटेको प्रश्न जवाफहरू फर्काउँदै गर्दा केही छिन एक दुई पाइला अगाडि बढ्दाखेरि चाहिँ एउटा अजङ्गको बाघ, त्यो चाहिँ करिब करिब 20-25 मिटर अगाडि महागुरुहरू हिँड्दै गरेको, महागुरु अघि अघि, दिलमान पछि पछि हिँड्दै गरेको बाटोमा बाघ चाहिँ जङ्गलबाट फुत्त निस्किएर बाटोमा खडा भएछ। खडा भएर बाटो रोक्यो। अब दिलमानको त्यति नै खेर चाहिँ होस उड्यो, बोल्नै सकेन, वाक्कै बन्द भयो। महागुरुले र बाघको चाहिँ नजर एक आपसमा जुध्न थाल्यो। महागुरुले पनि हेरेको हेरेकै, उताबाट बाघले पनि हेरेको हेरेकै। अन्तत महागुरुको नजरबाट चाहिँ महागुरुप्रति बाघको हेराइ, एकोहोरो दृष्टि, त्यो बाघको नजर गराइ चाहिँ सामर्थ्य रहेन। त्यसबाट चाहिँ बाघले मोहडा फर्काउनु पर्ने स्थिति भएपछि बाघले मोहडा फर्कायो। अब परम्परागत मुन्धुममा पनि बाघसँग जम्का भेट भयो भने एकहोरो आँखा चिम नगरी हेराहेर गर्नु, आफूले पहिला आँखा चिम गर्यो भने बाघले सिद्ध्याउँछ, बाघले आफूले चिम नगरेर एकोहोरो हेर्न सकियो भने चाहिँ बाघले मोहडा फर्काएर बाघले बाटो छोड्छ अथवा भाग्छ भन्ने एउटा श्रुति, जनश्रुति छ। उक्त श्रुति चाहिँ महागुरुले प्रयोग गरिरहनु भएको थियो। अन्ततः महागुरुको एउटा दीप्तिमान दृश्य थियो होला त्यो, त्यसबाट बाघले मोहडा फर्कायो। फर्काएपछि जङ्गलतर्फ लम्किन थालेपछि चाहिँ महागुरुले बाघलाई भन्नुभएको शब्द छ, ए पशुराज, आँट गर्छौ भने हामीलाई लु झम्ट, नभए हामीले तिम्रो कुनै किसिमको नोक्सान गरेको छैनौँ। तिमीले तिम्रै बाटो पक्रेर जाऊ, हामीले हाम्रै बाटो पक्रेर जान्छौँ। तिमी पनि देवीको वाहन हौ, हामी पनि उनैको सृष्टि हौँ भनेर महागुरुले भन्नुहुँदाखेरि चाहिँ बाटो छोडेको। र बाटो छोडेपछि दिलमानपट्टि, आफ्नो चेला दिलमानपट्टि महागुरुले फर्केर दिलमानलाई भन्नुभएको घटनाहरू छ। त्यो चाहिँ दिलमान, बाघले त तिमीसँग पो मित लाएर गयो त भन्दाखेरि दिलमानले, होइन, बाघले चाहिँ के सोच्यो होला भन्नु अरे कि अब मार्नु हुने, खानु हुने, नहुने, यस्तै कुराहरू बाघले सोचे गर्यो। तिमी आफै सम्झ, बल शक्ति छ भन्दैमा आक्रमण मात्रै गर्ने, मार्ने हो भने संसार यत्रो सृष्टि नै रहँदैन, आफै सम्झ। अब मैले तिमीलाई मारे भने सृष्टि रहन्छ त भनेर प्रश्न गर्दै दिलमानलाई सम्झाउनु भएको कुरा। मातापिता रहनुभएको ठाउँमा पुग्नुभयो। तर अब धेरै वर्ष यो हाम्रो खोज अनुसन्धान अनुसार त लगभग यो 20 वर्ष जस्तो आफ्नो मातापितासँग महागुरुको भेट भएको थिएन त्यतिखेर। अब त्यस्तै स्थितिमा पल्टनमा गयो, पल्टने भयो छोरा भन्ने मात्र सुनेको महागुरुको पिता अंशवन्तले अब पल्टने ड्रेस त अर्कै किसिमको हुन्छ, तर महागुरु चाहिँ बिघोत धरेर, बिघोत लगाएर जामासँग मेखलीसँग सित्तैमै भएर बाउ भेट्न पुग्दाखेरि बाउ छोराको चिनजान नभएको र आफ्नै बाउको घरमा पनि महागुरु नबसेर अलग्गै तितेपातीले बारेर एउटा आश्रम बनाएर बस्नुभएको घटनाहरू छ। अनि त्यहाँबाट अन्ततः निकै सोधासोध खोजाखोज भएपछि बाउ छोराको चिनजान भएपछि बाउ छोरा दुवैले हर्षको आँसु बगाउनु भएछ। अनि त्यसमा महागुरुहरू बस्दै जानुभयो। अब त्यहाँ बस्दै जाँदाखेरि हाम्रो खोज अनुसन्धानमा चाहिँ अब 11 महिना जस्तो भुटान बस्नुभएको हो महागुरु। त्यतिखेर महागुरुको प्रख्याति विकास हुँदै गयो, फैलिँदै गयो। महागुरुको मातापिता भएको नजिक ठाउँमा चाहिँ एउटा मण्डल, स्थानीय प्रमुख, गाउँ प्रमुख बस्नुहुँदो रहेछ। उहाँको नाम चाहिँ कृष्णबहादुर घले। कृष्णबहादुर घलेले महागुरुको तपस्या स्थल बनाउनु भएछ। अनि त्यो तपस्या स्थलमा वरिपरि ढुङ्गा हालेर बिचमा गुरु बेला बेला चाहिँ यो लाधुङसेमी उठाएर चरु पनि पोल्नुहुन्थेछ।
ओके, महागुरुले allo khini dukhe lakhe me bong nela shanti bong la phang om shanti phang yakte me mi yo phang khunsi patule bela चाहिँ ani Yakthungba kha चाहिँ तुम्बा sa are चाहिँ खालि सानुथि सानुथि लरिङ उम yakso mo boche.
एउटा भागमा चाहिँ गुरु तपस्या बस्नुभएको, गुरुको तपस्यामा, गुरुको सेवामा चाहिँ दिलमानले सहयोगीको भूमिका निर्वाह गरेको। त्यहाँ बस्दा बस्दै महागुरुले कहिले झगडाहरू पनि ठुल्ठुला गाउँमा उठेका झगडाहरू, मण्डल कहाँ आएर मिल्न नसकेका झगडाहरू पनि महागुरुले मिलाउनु पर्ने, ज्ञान उपदेशका कुराहरू साँझ बिहान दिइरहनु पर्ने। बस्दा बस्दै महागुरु त्यहाँ बस्दा बस्दै त्यहाँबाट करिब करिब 2 दिनको बाटो त्यो लक्चिना भन्ने बाट पनि अर्को मण्डल, ती मण्डल पनि गुरुङ नै हुन्। त्यसले चाहिँ राजरुखमा यस्तो किसिमको प्रभु शक्तिशाली महात्मा आएको छ भन्ने थाहा पाएपछि एकजना मान्छेले चिठी लेखेर पठाउनु भएको रहेछ। ती मण्डलको नाम चाहिँ अमर गुरुङ। उहाँको धेरै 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 गाईबस्तु रहेछन् लक्चिनामा, हिमालको छेउछेउ पर्दो रहेछ। त्यहाँ चाहिँ विगत केही वर्षदेखि त्यस क्षेत्रमा चाहिँ धेरै धेरै गाईबस्तुहरू चाहिँ कुनै दुधै सुकेर जाने लाइना गाईहरूको, कुनैको चाहिँ जन्मेपछि बाछा बाछी मर्ने, कुनै चाहिँ रगतै रगतै मलद्वारबाट बगेर मर्ने, त्यस्तो कुनै किसिमको दुध गोठमा अब उत्पादनै नहुने त्यस्तो परिस्थिति बनेपछि गुरु त्यहाँ जानलाई त्यहाँ लगियो। अनि गुरु चेला त्यहाँ पुगेपछि गुरु बस्दा बस्दै त्यहाँ चाहिँ एकजना अगाडि, धेरै वर्ष अगाडि एकजना ग्वाला चाहिँ त्यहाँ विपत्तिमा परेर उहाँको मृत्यु भएको रहेछ। अनि त्यो गुरुले थाहा पाएपछि चाहिँ ती अगति भएको, अमुक्त भएको ग्वालालाई पनि महागुरुले चरु पोलेर त्यहाँबाट मुक्ति दिएपछि महागुरु त्यहाँ बस्दा बस्दै गाईहरूले दुध दिन थालेको, ब्याउनेहरूले पनि अब बाछा त्यसरी खेर नजाने, दुध पनि बढेर आउने त्यस्तो शुभ लक्षण देखाउँदै दुध बढ्दै बढ्दै आएपछि स्थानीय मण्डल अमरबहादुर, अमर गुरुङले पनि महागुरुलाई रोकेर उहीँ मन्दिरहरू बनाइदिएर उहीँ राख्ने योजना बनाउनुभयो, योजना सुनाउनुभयो। तथापि महागुरु मान्नु भएन। त्यस पछाडि त्यहाँबाट पुनः राजरुख फर्केर आउनुभयो। राजरुखमा आइपुग्दाखेरि कृष्णबहादुर घले गुरुङ जो स्थानीय प्रमुख यो मण्डल हुनुहुन्थ्यो, उहाँले पनि गुरुलाई उहीँ कुटी बनाइदिएर, मन्दिर बनाइदिएर राख्ने योजना बनाउनुभयो। तर ती सबै आग्रहहरू महागुरुले र दिलमानले अब इन्कार गरेर, अब यसरी एकै ठाउँ बसेर हुँदैन, हामी पुनः फर्केर आउनेछौँ भन्ने एउटा आश्वासन दिइराखेर त्यहाँबाट दिलमानको घर पाँचथरतर्फ फेरि त्यहाँबाट चाहिँ अब स्वदेश फर्किनुभयो। स्वदेश फर्किने क्रममा जन्मभूमि चुक्चिनाम्बामा नगएर दिलमानको जन्मभूमि पाँचथरको चोकमागुमा आफ्नो चेलालाई पुर्याइराख्ने उद्देश्यले विक्रम सम्वत 1977 साल मङ्सिर महिनामा गुरु चेला चाहिँ पाँचथरको भुटान राजरुखबाट स्वदेश नेपाल फर्किने क्रममा उहाँहरूको बाटोमा एउटा यो खर्च बर्चको पनि समस्या सिर्जना भएको रहेछ। अनि यो जलढक्का भन्यो क्यारे जस्तो लाग्छ मलाई। त्यहाँका बजारमा उहाँहरूले केही परिश्रम गर्नुपर्ने भयो। उहाँहरूले गाडाहरू बनाएर गाडा पनि ठेल्नुभएछ। अनि त्यहाँका मान्छेहरूको यो के परे मालसामानहरू ओसारेर दुई चार पैसा कमाउने काम पनि गर्नुभएछ। चित्रा बुनेर चित्रा पनि बेच्नुभएछ कि। त्यहाँबाट केही खर्च बर्च लिएर उहाँहरू यो भारत नेपालको सीमावर्ती बजार एरुङटार त्यहाँ आइपुग्नुभएछ। त्यहाँ चाहिँ महागुरु र दिलमान पल्टनमा रहँदाको त्यो फुलीवाला पुरानो ड्रेसहरू, छत्रे टोपीहरू दिलमानले कुम्लो बाँधेर बोकिराख्नु भएको अवस्था रहेछ। महागुरु चाहिँ साँझ बिहान जङ्गलमा एकान्तमा गएर तपस्या गर्ने, ध्यान बस्ने भर्को ओढेर। त्यहाँ एकजना छेत्री साहु बसेको रहेछ एरुङटारमा। त्यतिखेर चाहिँ यो भारतको आसाम, मणिपुर कता कता जाने क्रम चलिरहेको स्थिति थिएछ। अनि जाँदाहुँदी चाहिँ महिला पनि पुरुष पनि जान्थ्यो अरे। अनि यो त्यतिखेर 4 नम्बर, 3 नम्बर, यो ओखलढुङ्गा, भोजपुर कहाँ कहाँबाट पनि त्यही बाटो भएर उता जाँदै गर्दा विशेष गरी राई राइनीहरू, त्यतिखेर औलोको प्रकोप पनि फैलिरहेको स्थिति रहेछ। अनि छेत्री साहु चाहिँ धनाढ्य भएको हुनाले उता आसाम पुगेर कमाए जति चाहिँ मेरै घरमा एक वर्ष बस्यो भने पनि म त्यति चाहिँ दिनु सक्छु, मेरैमा बस, छ सातजना चाहिँ मेरैमा बस्नु, अरू जाने जानु भन्दै फकाउँदो रहेछन्। अनि छेत्री साहुले ती 3 नम्बर, 4 नम्बर, ओखलढुङ्गा, भोजपुर कता कताबाट आसाम जानेहरूलाई घरमै रोकेर फकाइरहेको स्थिति, त्यो चाहिँ दिलमानलाई चाहिँ मन नपर्दो रहेछ। अनि यो साहुले अलिकति कस्तो व्यवहार गर्यो भनेर उहाँले साहुलाई सम्झाउनुभयो अरे, यत्रो औलोको प्रकोप छ, तपाईँले रोकिराख्नुहुन्छ यिनीहरूलाई। यदि यिनीहरू औलो लागेर होइन सातैजना चारैजना सबैको ज्यानै उठ्यो भने चाहिँ तपाईँ जिम्मेवार बन्न सक्नुहुन्छ भनेर दिलमानले भन्दो रहेछ उता छेत्री साहु। छेत्री साहुले दिलमानको कुरो वास्तै नगर्ने।
2 दिन भएपछि एक साँझ फेरि छेत्री साहुले ती राई राइनीहरूलाई फकाउनु थालेछ, होइन, उता नजानु, मेरैमा बस भन्दो रहेछ। अनि साँझ परिसकेपछि चाहिँ दिलमानलाई अब महागुरु चाहिँ तपस्या गर्न जङ्गलमा जानुभयो। दिलमान चाहिँ छेत्री साहुकै अब घरमा बसेको हो कि त्यहीँ वरिपरि जे होस् छेत्री साहुसँग चाहिँ सँगसँगै। अनि दिलमानलाई रिस उठेपछि चाहिँ के गरौँ भन्दाखेरि उहाँले मनमा नै एउटा सोच्नुभएछ, कुम्लोमा त अब पल्टन बस्दाको फुलीवल ड्रेसहरू, खुकुरीहरू सबै छ आफूले बोकेको कुम्लोमा। महागुरुको त अझ धेर फुली भएको तोक्माहरू पल्टनबाट पाएको तीहरू, अब यो चाहिँ म लगाउनु पर्यो, अनि छेत्री साहुलाई एकचोटि चाहिँ थर्काउनु पर्यो भनेर सोचेपछि महागुरुको छत्रे टोपी र त्यो तोक्मावल फुलीवल र आर्मी ड्रेसहरू लगाएर अलिक साँझ पख, अब साँझ पखमा हेर्दामा यो के अरे दृश्य क्लियर पनि हुँदैन, फुलीहरू एउटै भए पनि दुईटा तिनटा देखिने त्यस्तो स्थितिमा चाहिँ उहाँ लाएर, होइन, मलाई चाहिँ तपाईँले हिजैदेखि भन्दैछु नपत्याएको भनेर त्यो ड्रेस लाएर त्यो छेत्री साहुको अगाडि गएर भन्नुभएछ, म हिजैदेखि तपाईँलाई भन्दैछु, यिनीहरू यत्रो औलो फैलिराखेको छ, औलो रोग लागेर यिनीहरूको सबैको ज्यान उठ्न सक्छ, जोखिममा पर्न सक्छ भन्दैछु, यिनीहरूलाई छोडिदिनु, जतासुकै जाउन्, उतै मणिपुर आसाम जतैसुकै जाउन्, किन रोकिराख्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो छेत्री साहु चाहिँ हातै जोड्नुभयो अरे, म यस्तो काम गर्दिनँ, अब उहाँहरूलाई रोक्दिनँ, उहाँहरू जाउन् भन्नुभयो अरे। अनि दिलमान चाहिँ मनभित्र निकै हाँस्नुभयो होला, तर त्यहाँ त हाँस्नु भएन। भोलिपल्ट गुरु पनि ध्यानबाट निस्किनुभयो। अब दिलमानसँग नि बाटोमा उकालै जाँदाखेरि चाहिँ अनि दिलमानले गुरुलाई सुनाउनु भएछ। अनि गुरु पनि पुरानो हाम्रो ड्रेसले काम गरेछ भनेर गुरु पनि हाँस्नु भएछ। अनि त्यहीबाटै रुङटारबाट माथि माने भन्ज्याङ निस्केर यता दिलमानको गाउँ आउनुभयो। दिलमानले आफ्नो गुरुको सिद्धि शक्तिबारे गाउँमा चर्चा गर्नुभयो। चर्चा चल्दै गयो, चर्चा हुँदै गयो, कसैले पत्याए, कसैले पत्याएन, कसैले गोप्य परीक्षण गर्ने योजनाहरू बनाउँदै लगे। दिलमानको घर छेउमा आधा मान्द्रोले आधा तितेपातीले बारेको एउटा गुरु आश्रम बन्यो तत्काल। त्यहाँ चाहिँ आश्रम गर्नुभयो महागुरु। त्यहाँबाट महागुरुको सिद्धि शक्तिबारे चर्चा हुँदै जाँदाखेरि चाहिँ स्वयं दिलमानकै दाजु जेठा लाहोर सिंह सुब्बा तुम्बापोले चाहिँ गोप्य परीक्षण गर्ने योजना बनाउनु भएछ। योजना अनुसार दिलमानको घरबाट दक्षिणतर्फ करिब 100-150 मिटरको दूरीमा एउटा सजबाले भन्ने धारा थियो, अहिले पनि छ। त्यो धारामा चाहिँ त्यो गाउँकै, चुक्माउ गाउँकै मान्छेले धेरै घर सङ्ख्याले पानी उपभोग गर्ने। जमाना अनुसार जाडो महिना सुरु भइसकेको थियो, मङ्सिर महिना थियो, 1977 सालको मङ्सिर महिना थियो। अब त्यतिखेर अहिलेको जस्तो यो न्यानो लुगाहरूको नभएको कारणले राति पनि अरेन्डी बर्को ओढेर सुत्नुपर्ने, दिउँसो पनि डुल्दा घुम्दाखेरि चाहिँ त्यहाँ तातो न्यानोको लागि चाहिँ अरेन्डी बर्को नै ओढेर हिँड्नुपर्ने, ओढ्नुपर्ने। त्यस्तो स्थितिमा एउटा दिलमानको दाजु जेठा लाहोर सिंहको पनि एउटा अरेन्डी बर्को रहेछ। अनि दिलमानको आफ्नो भाइ कान्छाले गुरु मानी ल्याएको, पल्टनबाट गुरु मानी ल्याएको भाइले भने जस्तै साँच्चै देखिजान्ने सिद्धि शक्ति भएको छ कि अन्तर्यामी छ कि छैन भनेर बिहानै सबेरै उठेर लाहोर सिंहले अनुहार धोई पखाली गरेर आफूले लगाएको लङ्गौटी धोती चाहिँ खोलेर सजबाले धाराको गारोभित्र हुलाइराख्नु भएछ। त्यसरी हुलाइराखेपछि चाहिँ अरेन्डी बर्कोले बिना धोती सर्वाङ्गै, तर बाहिरबाट चाहिँ गुम्लुङ्गै अरेन्डी बर्को ओढेर तितेपातीको मुन्टा टिपेर गुरुको दर्शन गर्न चाहिँ दिलमानको घर छेउको त्यो तितेपातीले बारेको आश्रममा आइपुग्नु हुँदाखेरि चाहिँ दियो कलश बालिसकिएको अवस्था रहेछ त्यतिखेर महागुरुको अगाडि। अनि दिलमानको दाजु लाहोर सिंहलाई देख्न लगत्तै महागुरुले भन्नुभयो अरे, ए लाहोर सिंह, दुनियाँ भद्र भलाद्मीहरू हिँडे जस्तो बसे जस्तो बसियो भने चाहिँ देश समाज सुहाउँछ। यसरी नाङ्गै भएर डुली हिँड्यो भने चाहिँ दुनियाँले बाउला मात्रै भन्छ, थुक्छ है भन्नुभएछ। त्यसबाट अब सधैँ पनि त्यही अरेन्डी बर्को ओढेर डुली हिँड्ने हुनाले अरू गाउँ समाजलाई त यो नाङ्गै छ, धोती बिना छ भन्ने कुरा चाल पाएन, थाहा पाएन। तर स्वयं ऊ लाहुरसिंहलाई चाहिँ थाहा भयो। त्यहाँबाट चाहिँ अरेन्डी बर्को नै ओढेर फेरि उता सचिवालय धारा भन्नेमा गएर धोती लाउनु भयो अरे। अनि त्यसबाट साँच्चै कान्छा, दिलमान कान्छा भयो। कान्छा भाइले लिएर आएको साधु प्रभुजी त साँच्चै देख्ने रहेछ। मैले यस्तो यस्तो गोप्य परीक्षण गरेको थिएँ, ती सबै देख्नुभयो भन्ने त्यतिखेर भन्नुभएछ। अनि करिब 1 हप्ता 2 हप्ता जस्तो चोकमागु बस्दाखेरि महागुरुको सिद्धि शक्तिबारे चाहिँ गाउँैभरि वारिपारि गाउँ सबैमा चर्चाको विषय बन्यो। त्यस पछाडि चाहिँ अब दिलमानले पनि एउटा सङ्कल्प गरेको रहेछ, जसरी महागुरु जस्तै पछि पछि लागेर 9 वर्ष त पल्टनमा सँगसँगै हिँडेको भइसकेको अवस्था थियो। अब पनि अब बाँकी जिन्दगी सबै महागुरुको साथमा बिताउँछु भन्ने सङ्कल्प गर्नुभएको रहेछ। तर त्यो चाहिँ गुरु चेला बिचमा उता भुटानमा पनि चर्चा चलेको गुरु बिचमा चाहिँ त्यतिखेरै गुरुले तिम्रो इच्छा पुरा हुँदैन होला भनिसक्नु भएको रहेछ। बाल विवाह भइसकेको, तर यता आफ्नो श्रीमती चाहिँ घरमा नभएको, आङसराङ, पाँचथरको आङसराङको उत्ताने भनेको निमरानी भन्ने आङदेम्बीमा चाहिँ दिलमानसँग विवाह भइसकेको रहेछ। त्यस पछाडि चाहिँ महागुरुले तिम्रो विवाह पनि भइसकेको रहेछ, कान्छो भाइ पनि रहेछ, तिम्रो दाजुहरू कोही पनि घरमा रहेनछ। अब मसँग गयौ भने त तिम्रो आमा बाउको आँसुको भार त मैले पनि बोक्नुपर्छ, त्यो पाप मैले पनि बेहोर्नुपर्छ। तिमी गृहस्थ जीवनै अब अँगाल, पुनः भेट्ने बाचा कस्नुभयो अरे। अब महागुरु त स्वयं सिद्धात्मा हुनुहुन्थ्यो। महागुरुलाई त दुःख सुखले, अब दुःख सुख समान होइन, अब यो कारणले यो दुःख, यो कारणले सुख, सुख भनेको यस्तो, दुःख भनेको यस्तो सबै थाहा हुनाले महागुरु त त्यो बिछोडको पीडाले महागुरुलाई त छुएन होला। दिलमानलाई चाहिँ असाध्यै पीडा भयो अरे। अनि राति गुरु कहिले भेटौँ त अब भन्दाखेरि अब यो गर्मीयाम भएपछि म जन्मभूमि चुक्चिनाम्बा आउँछु, त्यतिखेर चाहिँ भेटौँ भनेर बाचा गर्नुभयो। र बाचा गरेपछि एक रात सुतेपछि दिलमान चाहिँ रुँदै रुँदै गुरु सम्झिँदै यता आइपुग्नुभयो अरे चोकमागुमा। चोकमागुमा आउँदा आफ्नो श्रीमती चाहिँ दिलमानको साइली दिदीले आङसराङको उत्तानेबाट ल्याइसक्नु भएको अरे घरमा। अनि गृहस्थी जीवनमा दिलमान लागे। त्यतिखेर बस्दा बस्दै चाहिँ एउटा दिलमानको घर छेउमा एकजना हर्कध्वज सुब्बा भन्ने थियो। उहाँको चाहिँ असाध्यै उर्वरयुक्त खेत ठुलो, अहिले पनि छ टुक्रा टुक्रीहरू। त्यतिखेर एउटै गरामा 16 मुरी धान फल्ने खेत गरा रहेछ। त्यो खेतको नाम चाहिँ चनौटे, बेतेनी पनि भन्छ, चनौटे। विशेष गरी चनौटे खेतमा चाहिँ ठुलो पहिरो बग्दै गरेको रहेछ। पहिरोको प्रकृति पनि साह्रै अनौठो। पहिला टारपट्टि दब्ने, अनि डाँडा उठ्ने, अनि पल्टेर बग्ने प्रकृतिको, अनि धेरै धेरै त्यो 16 मुरी फल्ने गरा खेतहरू सबै बग्दै गरेको स्थिति। अनि दिलमानलाई चाहिँ हर्कध्वज सुब्बाले चाहिँ मेरो खेत यस्तो प्रकृतिले पहिरो बग्दैछ, चारखोलको त्यो तिम्रो गुरुले रोक्नु सक्छ भनेर भन्दाखेरि चाहिँ दिलमानले सक्छ भन्नुभएपछि चाहिँ तिम्रो गुरुले सक्छ भने साँच्चै म उसको पछि लाग्छु, यसो लाग्छु, उसो लाग्छु भनेर तर्कातर्की, तर्कको बिचमा कसाकसी, रसारसी भइसकेको दिलमान र हर्कध्वजको बिचमा। अनि कहिले आफ्नो गुरु आउला र पहिरो थमाएर एउटा विजयको अनुभूति गरौँला भनेर दिलमान बसिराखेको स्थितिमा दिलमानले आफ्नो भतिजो गङ्गा प्रसाद भन्ने चाहिँ, तुम्बापो भन्ने चाहिँ साथमा लिएर चुक्चिनाम्बा झर्नु भएछ। त्यतिखेर चाहिँ महागुरुको आफ्नो गुरुको बस्ने यस्तो प्रकृतिमा बस्नुहुन्छ, यस्तो चिज खानुहुन्छ भन्ने दिलमानलाई ज्ञान भएको हुनाले दिलमानले महागुरुको आश्रम नै बनाएर झर्नु भएको थियो अरे। अनि झार्दाखेरि चाहिँ काका काकीको घर छेउमा आश्रम बनाएर बस्नुभएको रहेछ। अनि ल यस्तो यस्तो माथि मेरो गाउँमा यस्तो यस्तो स्थिति पर्यो गुरु, जाउँ भन्दाखेरि जान त जाउँ, तर पुरानो हिसाबहरू गाउँ घरकासँग केही मिलाउनु छ, मेरो अंश बन्डा परेको त्यो बारीहरू छ, त्यहाँ मन्दिर बनाउनु छ, त्यहाँ चाहिँ साँध सिमाना मिलाउनु छ, त्यसको लागि 1-2 दिन लाग्छ, पर्खेर बस, त्यसपछि जाउँला भनेपछि 2-4 दिन पर्खेपछि त्यो साँध सिमाना के के मिलाएपछि चाहिँ फेरि उकालो आउनुभएको भएछ। अनि भएपछि चाहिँ चोकमागुमा त्यो हर्कध्वजको बग्दै गरेको खेतमा पहिरो रोक्नुपर्ने चुनौती थियो। अब त्यो चुनौतीलाई अब सामना गर्नुपर्ने भनौँ अथवा त्यो पहिरोलाई सफलतापूर्वक रोकथाम गर्नुपर्ने थियो। त्यसको लागि चाहिँ महागुरुलाई महागुरु चोकमाङमा आइपुगेपछि चाहिँ स्वयं यो हर्कध्वज सुब्बा जग्गा धनीसँग छलफल भयो अरे। महागुरुले भन्नुभयो अरे, ए सुब्बा, अहिले कस्तो ठाउँमा बसेको छु भन्छौ भन्दाखेरि, अब जस्तो ठाउँमा छु त्यहीँ छु भन्नुभयो अरे। यी यस्तो आफ्नो नाकको डाँडीलाई देखाउँदा यस्तो ठाउँमा तिमी बसेको छ, उता खङ्गुवा भन्ने गाउँबाट पनि एउटा पहिरो आउँदैछ, तेरै घरमुनिबाट पनि यो पहिरो आउँदैछ। खङ्गुवाको पहिरो र यो पहिरो जोड्यो भने तिम्रो घर पनि रहँदैन, गाउँ पनि रहँदैन है भन्नु अरे। अनि त्यसो भए के हुन्छ त? नरहेर त्यो पहिरोले कहाँ पो लगेर जान्छ भन्दाखेरि, अहिले तेरो खेत त त्यो सोह्रमौरी फल्ने गरा खेतहरू कहाँ जाँदैछ, त्यतैतिर जान्छ नि, गुरुले भन्नुभएछ। त्यस पछाडि चाहिँ धेरै कुरा छ त्यो बिचमा त। अब चोकमाउमा झन्डै 12-15 वटा चोकमाउ गाउँमा धेरै समय सयौँ वर्ष अगाडि पोखरीहरू थिएछ। त्यो पोखरीहरूको नाम महागुरुले लिनुभयो। अनि त्यो पोखरीहरू दबिएर अहिले कुनै पानी मूल भएर केही मुनि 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 निस्किँदै आएको रहेछ। त्यो पानी मूलहरूको नाम पनि महागुरुले लिनुभयो। अनि अन्तिममा चाहिँ आफ्नो अब प्रिय चेला, अनुभवी चेला भनौँ, दिलमानलाई चाहिँ 108 जातको दाउरा त्यसको समेदा सङ्कलन गर्नु भनेर दिलमानलाई अह्राउनु भएपछि 108 जातको सुकेको दाउरा चरु पोल्नको लागि, अनि प्रत्येक घर शुद्ध घर, जुन घरमा चाहिँ सुतक परेको छैन, जुन घरमाहरू चाहिँ शुद्ध शुद्ध छ, त्यो घरबाट चाहिँ एक मुठी अक्षता सङ्कलन गरेर त्यो पहिरोको शिरमा चरु पोल्नुपर्छ महागुरुले भन्नुभएपछि चाहिँ विक्रम सम्वत 1978 साल वैशाख 12 गतेको दिन चाहिँ त्यो चनौटी खेतको शिरमा चाहिँ चरु पोल्नुभयो गुरुले। 108 जातको 108वटा अब दाउरै भयो होला। अनि त्यहाँ चरु पोल्नुभयो दुई चार मुठी। पोल्दै गर्दाखेरि चाहिँ गाउँका सुब्बाहरूले चाहिँ आजको दिन चाहिँ तपाईँले जाँड रक्सी नखाई शुद्ध भएर बस्नु भन्ने महागुरुको निर्देशन थियो अरे। तर त्यो निर्देशनलाई उल्लङ्घन गरेर अब त्यहीँ गुरु बस्नुभएकै ठाउँमा तमाखु तानेर धुवाँ उडाउने काम भएपछि चाहिँ चरु पोल्दा पोल्दै गर्दा गर्दै भीषण पानी परेपछि त्यो पानीको अनुभव चाहिँ कस्तो अरे भने त्यो धान रोपिसकेपछि सामा कि के चल्छ भन्छ नि, यस्तो प्रत्येक गराबाट पानी खस्छ नि, हो त्यस्तो स्थिति बनेको थियो अरे। त्यो त वैशाख महिना थियो, धान ब्याडै राखेको थिएन होला। त्यस्तो स्थिति भएपछि सबै धुवाँ उडाउने नउडाउने सब अब घर घर भाग्नुपर्ने स्थिति भयो। त्यस्तो स्थितिमा अब थोरैले गुरु लगायत थोरै दुई चारजना चेलाहरूले त्यहीँ रुँगेर बस्नुभयो। अनि गुरुलाई के कारणले यसरी अप्रत्याशित रूपमा यत्रो ठुलो पानी पर्यो गुरु भनेर सोद्धाखेरि चाहिँ मैले भनेको तिमीहरूले मानेनौ, पत्याएनौ, तमाखु यहीँ आएर उडायौ, धुवाँ उडायौ, अनि माङ रिसाएको नि भन्नुभयो अरे। अनि गुरुले शान्ति गरेपछि त्यो पानी रोकियो। फेरि लाधुङ सेमी सेवा चल्यो। चलेपछि महागुरुले त्यही जग्गाधनी हर्कध्वजलाई चाहिँ सिंवालीको हाँगा ल्याउन लाएर एक कुरेत बराबर, त्यो कुरेत चाहिँ महागुरुको, अनि महागुरुले काट्न लगाएर त्यो पहिरोको शिरमा सत्यवाचा गरेर गाड्नुभयो। गाड्नु भएपछि त्यो गाडेपछि चाहिँ अबको हप्ता दिनमा पहिरो रोकिन्छ भन्ने भविष्यवाणी सुनाउनुभयो। साँच्चै नै 7 दिन पछाडि त त्यो पहिरो रोकियो, नत्र भने दिउँसै पनि एउटा दुईटा ढुङ्गा बग्ने, राति पनि एउटा ढुङ्गा बगेको, दुईटा ढुङ्गा बगेको, त्यस्तो आवाज मात्रै सुनिरहनेमा आवाज ठप्प भएपछि चाहिँ अब रोकिने भन्ने चाहिँ विश्वास त्यहाँबाट भएपछि साह्रै धेरै तुम्बापोहरू चाहिँ महागुरुको अनुयायी बने। एकै दिनमा 17 जना भन्छ। त्यहाँ एउटा रोचक घटना के छ भने, यो रोचक घटना भनौँ कि दुःखद घटना भनौँ कि के हो भने, त्यो महागुरुले एक कुरेत बराबर रोप्नुभएको सिंवालीको चाहिँ बर जस्तो रुख उमेर पुग्यो, 78 साल 95 सालसम्ममा। अब त्यो चाहिँ पछाडि तुम्बापोहरूले त्यहाँ गोस गर्ने काम गर्यो। फेरि त्यही सिंवालीको रुखमै भैँसी बाँधेर गोस गरे।
त्यतिखेर महागुरु चाहिँ फक्ताङलुङमा हुनुहुन्थ्यो। फक्ताङलुङमा को सेवा सकेर फर्किँदै हुनुहुन्थ्यो, सिनाम आइपुग्नु भएको थियो होला त्यतिखेर। तर त्यो चाहिँ दशैं लागिसकेको थियो भनेपछि त्यो असोज महिनामा होला माथिबाट गुरुहरू फर्किनुभयो। महागुरुलाई माथि हिमालमै माङ इङ्घङ भयो अरे। त्यो सिंहलीमा भैँसी मारेपछि, तुम्बापोले मारेपछि त्यो सिंहली समेत सोहोर पटक गरेर फेरि पहिरो बग्यो। त्यो सिंहली नत्र भने यतिखेर हुँदो हो भए त त्यो एउटा ठुलो के पर्यटकीय आकर्षणको एउटा सामग्री बन्थ्यो होला त्यो। अनि माथि नै बाणी भयो माङ पानसिंह गुरुले गर्दाखेरि चाहिँ, ए त्यो सिंहलीको रुख तिमीले मासुको बिलो झुन्डाउनु भनेर, भैँसी, के अरे, रगतको चोङ्गे झुन्डाउनु भनेर मैले रोपेको हो, अब गयो है पहिरो गयो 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 भन्नुभयो अरे। अनि साँच्चै नै पहिरो गयो। पछि त्यो सिंहलीको रुख पनि गयो। गएपछि माथिबाटै गुरुले फेरि पनि त्यो तुम्बापोहरूलाई सम्झाउनु पनि त्यही ठाउँमा गएर फेरि लादुङ सेमी लगेर साङसाङ सेसे गरिदिनु भनेर माथिबाटै पुजारी माङ सेवासाबाहरू खटाएर फेरि सिधै त्यही भएको ठाउँमा पठाइदिनु भएछ। त्यो चाहिँ 95 साल असोज कार्तिकको कुरा हो। अनि पठाइदिएपछि फेरि महागुरुको निर्देशन अनुसार ती सेवासाबाहरूले पूजा लाएपछि त्यो रोकिएको स्थिति अहिले पनि रोकिएको स्थिति छ अहिले पनि। तर अब त्यो के भनौँ, त्यो सिंहलीको रुख चाहिँ कहिल्यै नदेखिने गरी नै त्यो समाप्त भएको त्यस्तो स्थिति छ। गाउँमा तिनताका जिम्मावाल सुब्बाहरू 22 जना, 22 जना मध्ये पनि एकजना चाहिँ शक्तिशाली सुब्बा, प्रभावशाली सुब्बा, नामत सुब्बा, नाम चाहिँ आसबहादुर। उनको कान्छी छोरी चाहिँ तेह्रथुममा निङ्लेको, तमरपारी निङ्लेकोहरूसँग विवाह भएको रहेछ। तर त्यो के कारणले हो, त्यो उनी चाहिँ बिरामी, छोरी चाहिँ बिरामी, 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 बिरामी। अनि त्यो छोरीको उपचारको लागि चाहिँ गाउँभरिका फेदाङ्मा, येबा, साम्बा, झाँक्रीहरू जम्मा गर्नुहुँदो रहेछ आसबहादुर सुब्बाले। अनि जति उपचार गर्यो ती छोरी चाहिँ सुक्दै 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 गएपछि पुरा हाड छाला मात्रै भएको स्थिति रहेछ। अब त्यतिखेर चाहिँ चोकमागुमा चारखोलबाट आउने साधुले पहिरो रोक्यो भन्ने चाहिँ ती आसबहादुर सुब्बाले सुनेछ। तर हुन त त्यो चोकमागु र आसबहादुरको घरको दूरी त्यति फरक चाहिँ होइन, उकालो ओह्रालोको बाटो, 1-1.5 घन्टाको तलमाथिको बाटो रहेछ। अनि त्यस्तो हुँदा चाहिँ महागुरुको सिद्धि शक्ति सुनेपछि चाहिँ अब ती फेदाङ्मा येबा साम्बाहरूले चाहिँ उपचार गर्ने क्रममा चाहिँ धेरै तल बग्ने सिवा खोलाबाट गडेरा माछाहरू, माछाको मसिना भुराहरू ल्याएर ती भुरा माछाहरूलाई चाहिँ कोलाको पत्तामा पानी बाहिर निकालेर छटपटिन्थ्यो अरे। ती छटपटिएकै तालमा चाहिँ नाचेर उपचार गर्ने। अब सयौँ बोका, सयौँ राँगा यस्तो भालेहरू मारिसकेको अवस्था भएकाले तर छोरी निको नभएको, झन् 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 बिराम गम्भीर बन्दै गएको स्थिति भनेपछि चाहिँ महागुरु आसबहादुरले चाहिँ महागुरुलाई लिन, अब यी यति धेरै भाकल गर्दा पनि छोरी 20को 19 नभएको, त्यति धेरै खर्च गरिसक्दा पनि 20को 19 छोरी नभएपछि चाहिँ त्यति नै बेला चाहिँ चोकमागुमा महागुरु फल्गुनन्द आएर सधैँ बगिरहने पहिरो रोकेको उहाँको कानमा परेपछि चाहिँ त्यसबाट चाहिँ एकजना सेतुहाङ भन्ने, खास नाम चाहिँ उहाँको भक्तबहादुर तुम्बापो हो, तर सेतुहाङ, सेते सेते भनेर अब चिनिने सेतेलाई चाहिँ आसबहादुर तुम्बापोले एउटा पत्र लेखेर तल दिलमानको नाममा पत्र लेखेर पठाउनु भएछ। त्यो पत्रमा चाहिँ लेखिएको थियो अरे, दिलमान भतिज आशीर्वाद छ, चारखोलबाट ल्याउनु भएको प्रभुजीलाई मेरो घरमा पनि लिएर आउनु, किनभने मेरो छोरी कान्छी बिरामी छिन्, उनलाई पनि चारखोलबाट ल्याउनु भएको प्रभुबाट यसो विचार गराउनु पर्यो भन्ने बेहोराको थियो अरे। त्यो सेतुहाङले पत्र लगेर दिलमानको घर पुग्दा अथवा चोकमागुमा दिलमानको घर नजिक रहेको गुरु आश्रममा पुग्दाखेरि चाहिँ उसले, गुरु ध्यानमा हुनुहुन्थेछ।
अनि दिलमानले जाहेरी गर्यो, यो गाउँको सबैभन्दा ठुलो सुब्बाले यस्तो प्रकृतिको चिठी लेखेको छ गुरु भनेर भन्दाखेरि पढेर सुनाउन भन्दाखेरि, पढेर सुनाउँदाखेरि चाहिँ बेहोरा चाहिँ त्यस्तो थियो अरे, दिलमान भतिज आशीर्वाद छ, उता चारखोलबाट प्रभुजी ल्याउनु भएको रहेछ, प्रभुजीलाई मेरो घरमा पनि लिएर आउनु, मेरो छोरीको पनि उपचार गर्नु पर्ने छ, बेहोरा थियो अरे। त्यो बेहोरा सुनिसकेपछि महागुरुले घुम्तोभित्रबाट भन्नुभयो अरे, त्यो चिठी लेख्ने को हो भनेर सोद्धाखेरि दिलमानले यो चाहिँ गाउँकै ठुलो सुब्बा हो, आगे सुब्बा हो भनेर भन्नुभयो अरे। आगे सुब्बा त होइन होला, गाउँकै प्रभावशाली सुब्बा, धनाढ्य सुब्बा हो, त्यो सुब्बा हो भन्नुभएछ। त्यो सुब्बालाई उत्तरा मात्रै लेख्नु भन्नुभयो अरे। अनि के लेखौँ गुरु उत्तरा भन्दाखेरि चाहिँ खोलाले धाउँछ कि तिर्खाले धाउँछ मात्र लेख भन्नुभयो अरे। अनि त्यही चिठीको उल्टापाटा चाहिँ खोलाले धाउँछ कि तिर्खाले धाउँछ भनेर त्यो चिठी चाहिँ पुनः पत्रवाहक त्यही सेतुवाङलाई दिएर फर्काउनु भयो। फर्काएपछि आसबहादुर सुब्बाले चिठी हेऱ्यो। चिठी हेरेपछि थाहा भयो मेरो गल्ती भएछ, मैले चाहिँ गुरुलाई अब बिरामी लिएर उहाँ जानुपर्नेमा मैले यहाँ गुरु झिकाउनु गल्ती भएछ भन्ने महसुस गरेपछि चाहिँ सुब्बा आफै घोडामा भोलिपल्ट छोरीलाई चाहिँ डोकोमा बोकाएर गुरु झर्नुभयो। गुरु त्यतिखेर पनि ध्यान अवस्थामै हुनुहुन्थ्यो अरे। गुरुको अगाडि गुन्द्रीमा अब त्यो बस्नै नसक्ने बिरामीलाई लमतन्न सुताइराखेपछि गुरु आफ्नो आश्रमबाट निस्किएर कलशको हो कि अचमदीको पानीले गुरुले त्यो त्यहाँ एउटा फुलको थुङ्गाले सोहोर्दै र त्यो कलशको पानीले शरीरमा सोहोरेर दुई चारचोटि सोहोरेर नुरो मामु नुरो नुरो नुरो, अर्थात् नेपालीमा जाति हुनु है नानी लु जाति हुनु है भनेर भन्नुभएपछि चाहिँ सोहोरेर फुलको थुङ्गा फ्याँक्नुभयो अरे। त्यति भएपछि अब बिरामी निको हुन्छ भन्दाखेरि चाहिँ सुब्बा आसबहादुर जो बिरामीको पिता थिए, उसलाई चाहिँ मनभित्र चाहिँ चित्त परेनछ। मैले यति धेरै फेदाङ्मा येबा साम्बा झाँक्रीहरूलाई उफार्ने काम गरेँ, यति धेरै बलि भोग दिएँ, यति धेरै खसी बोका राँगा कुखुरा यस्तो होइन, सिवा खोलाको माछा गडेरा सबै मैले लगाएर यति गराएको, बिसको उन्नाइस नभएको। अब यो साधुले जोखनै नहेरी भित्रबाट निस्किएर नुरो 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 भन्दै अब फुलको थुङ्गाले सोरेर यसो फ्याँकिदिएपछि के होला भनेर उहाँले चाहिँ अब ठिक लागेन। यद्यपि बिरामीको कारण के हो भनेर सोध्नु चाहिँ उहाँलाई लागेछ। अनि सोद्धाखेरि चाहिँ तिम्रो घरको दक्षिण दिशामा एउटा सिँगारे भिर देखिन्छ, त्यो सिँगारे भिरमा चाहिँ देवीथान छ, माङयुक्मा छ, त्यो चाहिँ धुपधर गरेर पवित्र राख्नुपर्नेमा चाहिँ नर्कले पुरेका रहेछौ, त्यसको दोष मात्र हो, केही पनि हुँदैन, तिम्रो छोरी निको हुन्छ, त्यहाँ चाहिँ सफा सुग्घर गरेर धुपधार लाउनु भन्ने महागुरुले सुझाव दिनुभएपछि अब सुब्बाले त्यसै गर्यो। अब यो तिम्रो छोरी 7 दिनमा निको हुन्छ भनेपछि 7 दिनमा त बिरामी आफै उठ्ने, भाटाको लौरो टेकेर हिँड्न सक्ने भनेपछि सुब्बालाई विश्वास जाग्यो। विश्वास जागेपछि सुब्बा आसबहादुर तुम्बापुले अब यस्तो सिद्ध पुरुष रहेछ, यसले होइन केही पनि एक दाना अक्षता लडाउनु नपर्ने, बोल्दा बोल्दै यति 6 महिना बिरामी, यति गम्भीर बिरामी निको हुने, असाध्यै सिद्धि भएको मान्छे रहेछ भनेपछि यस्तो सिद्ध महात्मालाई आफ्नो घरको आँगन टेकाइराख्नु होइन, घरमा यसो एक रात बास बस्नु उचित होला भन्ठानी गुरुलाई निम्तो दिनुभएछ घरमा आउन, जहाँबाट चाहिँ 1-1.5 घन्टा उकालो हिँडेपछि सुब्बा आसबहादुरको घर पुगिन्थ्यो। गुरुले निम्तो दिँदाखेरि स्वीकार गर्नुभयो, आइदिउँला भन्नुभएछ। अनि सुब्बाको घर धनाढ्य थियो। त्यतिखेर ठुल्ठुलो सुब्बाहरूको घरमाथि चाहिँ यो भैँसीको सिङहरू, ठुल्ठुलो राँगा, यो थारहरू, मृग, अनेकन त्यो के के को सिङहरू राखेर टाँस्ने चलन रहेछ। गुरु आउँछ भन्नाले भनेर त्यो के के को सिङहरू सबै घर सफा गर्ने गर्दाखेरि चाहिँ टारैभरि घरमुनि फ्याँक्नु भयो अरे। अनि लिपोत गरेर गुरु आउनु त आउनुभयो, त्यही सिँगारे भिरको देवीथान देखिन्छ भन्नुभएको ठाउँमा आएर गुरु बस्नुभएछ। अहिले हामी माङदेबुङ भन्छौँ त्यसलाई, फोन्चखेक न के के भन्छौँ, देवीथान पनि छ। त्यहाँ आएर गुरु बस्नुभयो। बसेपछि गुरुलाई साह्रै अनौठो चाला देखाउनु भएछ त्यहाँ चाहिँ गुरुले।
रातभरि दिउँसोभरि ध्यान गर्नुहुन्छ, रातभरि दिउँसोभरि ध्यान गर्नुहुन्छ। जब साँझ पर्छ, त्यहाँबाट चाहिँ एकजना महिला जस्तोसँग गुरुको, अब गुरु चाहिँ बर्को ओढेर भित्र हुनुहुन्छ, संवाद भए जस्तो हुन्छ अरे। चेलाहरूले वरिपरिबाट घेरिराखेको छ, संवाद हुन्छ, कहिले झगडा भए जस्तो, कहिले मेलमिलाप भए जस्तो, कहिले साउतीको भाषामा कुरा गरे जस्तो हुने। अनि किन यस्तो हुन्छ गुरुलाई भनेर सोध्न नसकिने। भोलिपल्ट बिहानै आएर आसबहादुर नुहाइ धुवाइ गरेर घर सफा गरेर आएर, होइन गुरु, मेरो यसो घरमा टेकिदिनुहुन्छ कि, पाउ कष्ट गर्न दिनुहुन्छ कि भनेर हात जोड्दाखेरि महागुरुले सिधै भनिदिनु भयो अरे, ए आसबहादुर, म तिम्रो घर आँगन टेकी हिँड्ने मान्छे होइन है भनिदिनु भयो। अब त्यहाँभन्दा जिरह गर्ने, अब जिद्दी गर्ने, टेक्नै पर्छ, आउनै पर्छ भन्ने लागेन सुब्बालाई। अनि रातभरि चाहिँ त्यस्तै प्रकृतिको व्यवहार देखाउनुहुन्छ गुरु, होइन, कुनैसँग छलफल गरे जस्तो, बहस गरे जस्तो, कुनै केही सल्लाह भइराखेको जस्तो, कहिले चाहिँ गोप्य साउतीको भाषामा एउटा कुरा गरे जस्तो देखाउनुहुन्छ अरे। अब त्यो अनौठो चाला चेलाभुलाहरूले तत्कालीन, अब त्यो होइन, महिना दिन अगाडि मात्रै बनेको चेलाहरूले त्यो कुरा थाहा पाउने कुरा भएन। अनि सोध्न पनि नसकिने गुरुको त्यो चाहिँ आगो जस्तै झलझल बलेको अनुहार। त्यसपछि फेरि सुब्बालाई बिन्ती गरियो, गुरुले ज्यादै त्यो पर त्यो देवीथानमा बसेर ज्यादै अनौठो स्वभाव देखाउनुहुन्छ, यो के हो, यो पनि सोधिदिनु भनेर आसबहादुरलाई भनेपछि आसबहादुर फेरि गएर गुरुलाई सोद्धाखेरि चाहिँ गुरु चुप्प लागेर त्यो ध्यान अवस्था बसेको ठाउँबाट एउटा करिब 10-12 फिट उचाइ भएको मिलेको एउटा ढुङ्गा छ, त्यो ढुङ्गाको टपमा माथि चढेर गुरु उभ्नुभएछ। त्यहाँबाट चाहिँ गुरुले कराउनुभएछ, ए आसबहादुर, तिमीलाई के थाहा छ? पश्चिम यो स्वर्गद्वारी मन्दिर जो प्युठान जिल्लामा रहेछ, त्यहाँको माङ, युमा माङले त बास खोज्दैछ यो लिम्बुवानमा, विशेष गरेर लिम्बुवानमा भन्दा पनि यो तिम्रो गाउँको शिर लब्रे माथि यसो माथि ठाउँ माग्दैछ, ठाउँ दिन सक्छौ? गुरुले भन्नुभयो अरे। धर्म सङ्कटमा पर्यो आसबहादुर पुनः, सक्छु भन्दा के गर्नु लाउने हो, सक्दिनँ भन्दाखेरि अहोभाग्य गुम्ने हो कि। अनि निकै गमेर म जस्तोले अब गर्दा भन्दा हुने छ भने गुरु सक्छु भनेपछि चाहिँ लु अरू केही होइन, म समान लामो एउटा त्रिशूल चाहिँ कमाएर ल्याऊ भन्नुभएछ। अनि त्रिशूल म समान लामो कमाएर ल्याऊ भन्दाखेरि अब सुब्बा गाउँकै प्रमुख, र उहाँ चाहिँ त्यहाँबाट चाहिँ घोडा चढेर सिधै आफ्नो बाली घरे, अब त्यतिखेर चाहिँ बखत सिंह विश्वकर्माकोमा आरनमा पुग्नुभएछ। घोडामा चढेर सिधै उहाँ पुग्दाखेरि चाहिँ बखत सिंह विश्वकर्मा आरनमा अत्तालियो। अब सुब्बा नै आफ्नो आरनमा आएपछि कारवाहीमा परिने हो कि या के हो, त्यतिखेर त अब ठिङ्ग्रो मुङ्ग्रो के भन्ने थियो, त्यस्तो पो हो कि भन्दाखेरि त्यस्तो होइन रहेछ। तत्काल अहिलेको अहिले कति तिम्रो दलबल छ सबै प्रयोग गरेर, अब करिब करिब त्यो 5.5 फिट भन्दा झन्नै लामो त्रिशूल तुरुन्त कमा भन्ने भएपछि सुब्बाको आदेश, बखत सिंह विश्वकर्माले तत्काल कमायो त्रिशूल। अनि त्यो त्रिशूल सुब्बालाई जिम्मा दियो। सुब्बाले महागुरुलाई जिम्मा दिएपछि महागुरुले जिम्मा लिँदै भन्नुभयो अरे, अब सानो यज्ञ सेवा गर्नुपर्छ, त्यहाँबाट भोलि बिहान केही नखाई यहाँबाट जुन आसबहादुरको गाउँलाई लिम्बू भाषामा चुक्पाङभे, नेपाली भाषामा सानो गाउँ भनिन्छ, त्यहाँबाट सिधै उकालो लब्रेकुटीसम्म पुग्नलाई करिब करिब साह्रै चर्को हिँडाइले पनि 2 घन्टा जस्तो सिधै उकालो हिँड्नुपर्ने हुन्छ। अब अनि त्यो यज्ञ लगाइसकेपछि चाहिँ, लादुङ सेमी उठाइसकेपछि चाहिँ माङवाहाङमा बाँड्ने, माङवाहाङमा बाँडिसकेपछि चाहिँ भोलिपल्ट त्यो त्रिशूल महागुरुले हातमा लिएर जानुपर्छ र त्यो युमामाङलाई स्थान दिनुपर्छ, स्थान पहिचान गर्नुपर्छ भन्ने भएपछि त्यहाँबाट चुक्पाङभेबाट चाहिँ आसबहादुर सुब्बाले आफूले चढ्ने रातो घोडा, महागुरुले चढ्ने सेतो घोडा तयार गर्नुभएछ। तर घोडा चाहिँ महागुरुलाई लु चढ्नुहोस् गुरु भन्दाखेरि महागुरुले भन्नुभएछ, तिमी आफै चढ, म चाहिँ चढ्दिनँ। आसबहादुर, तिम्रो जसरी तिमी गलेर थकित हुन्छ, घोडालाई पनि त्यही हुन्छ। जसरी तिम्रो पसिना निस्किन्छ त्यस्तै हो, जसरी भोक आउँछ त्यसरी नै भोक आउँछ घोडा पनि। म चाहिँ चढ्दिनँ, तिमी आफै चढ भनेपछि रातो घोडामा आसबहादुर अनि महागुरु चाहिँ त्रिशूल लिएर आउँदाखेरि चाहिँ त्यो देखिजान्ने मान्छेले भनेको सुन्दा त महागुरु त सिमलको भुवाभन्दा पनि हल्का गरी आइजानु भएछ।
अनि घोडाले पछ्याएको पछ्याएकै, झन्डै अब, अनि त्यो सत्यबाचा गर्दै गुरुले त्यो आफू समान लामो त्रिशूल गाड्दै आउनुभयो, कहीँ पनि गाडिएन। अन्तिममा लब्रेकुटीको माथि अहिले त्यो सात फन्के बन्दै पनि छ, त्यो सात फन्केको टुप्पीमा आएर गुरुले यसो राख्दा मात्रै पनि भुइँभित्र आफै दबियो र मुढे हात एक हात जस्तो बचिएको रहेछ। अहिले त्यो मुढे हात त्रिशूल देखिने ठाउँमा चाहिँ ठुलो कटुसको रुख पलाएर झ्याम्म उमेर पनि पुगिराखेको स्थिति छ। महागुरु त्यहाँ पुग्दाखेरि चाहिँ घोडाले पछ्याउन नसकेर धेरै तल घोडामा चाहिँ आसबहादुर आउँदै रहेछ, पछ्याउन नसकिने। शेरबहादुरले हेर्दै जान्छ, गुरुमाथि भुवा, सिमलको भुवा जस्तो हल्का चालले जाँदै हुन्छ, तलबाट हेर्नु छ, जाँदै हुन्छ, भेट्नु छैन, झन् फरक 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 दूरी हुँदै गएछ। अनि महागुरुले त्यहाँ त्रिशूल जब त्यो सात फन्केमाथि डाँडामा त्रिशूल दबाउन लाग्दाखेरि चाहिँ माथि पाँचथरको च्याङथापुबाट आउनुभएका एउटा च्याङथापे राई भन्ने, त्यहाँ खास नाम चाहिँ उहाँको कञ्चन सिंह राई हो कि कञ्चन दिल राई हो, कञ्चन सिंह जस्तो लाग्छ, कञ्चन सिंह राई त्यहाँ भेडा गोठला हुनुहुन्थ्यो। उहाँको भेडाको चोकै थियो, अब 200-300 400 कति थियो भेडा चोक, नामै भेडी गोठाले। अनि त्यो कञ्चन सिंह चाहिँ भेडाहरू लिएर त्यहाँ घुमउडेर बस्नुभएको स्थिति रहेछ त्यतिखेर। अनि गुरु जामा लाउने मान्छे आएर त्रिशूल गाड्दाखेरि आफै दबिएको उहाँले मात्रै देख्नुभयो। तर कञ्चन सिंह त मैले पनि राम्ररी देखेँ, भोगेँ, उहाँकै मुखबाट यो कथाहरू पनि सुनेको मैले। अनि प्रभुराम तुम्बापु, तर प्रभुराम तुम्बापु चाहिँ पछि जोडिनुभयो। त्यतिखेर त त्यो घटनामा त कञ्चन सिंह मात्रै अनि गुरु। अनि गुरु त्यो त्रिशूल गाडिसकेर फर्किँदै गर्दाखेरि चाहिँ अहिले खिराछाङ सेनवरक चोलुङ माङहिम, जसको मुन्धुमी नाम नामसाङ्ला माङहिम, लब्रेकुटीको माथिल्लो मन्दिर, त्यहाँ चाहिँ गुरु माथिबाट फर्केर त्यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ तलबाट घोडा चढेर गुरुलाई पछ्याउने आसबहादुर सुब्बा चाहिँ त्यहाँ पुगेर गुरु चेलाको त्यहीँ नै भेट भएको। सुब्बालाई देख्नु बित्तिकै गुरु बस्नुभयो अरे। बस्नु भएपछि चाहिँ यहाँ चाहिँ एउटा मन्दिर बनाउनु, महागुरुको भाषामा त मेरो आश्रम बनाउनु नै भन्नुभएछ। त्यहाँबाट अहिले यो माथिल्लो मन्दिर बनेको हो, यो लब्रेकुटीको माथिल्लो मन्दिर। के अरे त्यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ तलबाट घोडा चढेर गुरुलाई पछ्याउने आसबहादुर सुब्बा चाहिँ त्यहाँ पुगेर गुरु चेलाको त्यहीँ नै भेट भएको। सुब्बालाई देख्नु बित्तिकै गुरु बस्नुभयो अरे। बस्नु भएपछि चाहिँ यहाँ चाहिँ एउटा मन्दिर बनाउनु, महागुरुको भाषामा त मेरो आश्रम बनाउनु नै भन्नुभएछ। त्यहाँबाट अहिले यो माथिल्लो मन्दिर बनेको हो, यो लब्रेकुटीको माथिल्लो मन्दिर। अब गुरु चेला संवाद गर्दै गर्दाखेरि चाहिँ गुरुलाई पैदल पछ्याउने अरू धेरै भक्तजनहरू चाहिँ त्यतिखेर पुग्यो। अनि त्यहाँ मन्दिर बनाउने कुरा भयो। तर त्यो लब्रेकुटीमा मन्दिर तत्काल, यो चाहिँ 1978 को घटना, तर मन्दिर बनेन तत्काल। त्यहाँ धेरै कारणहरू छ। एउटा कुरो त्यो तुम्रोक र तुम्बापुहरू बिचमा विवादित थियो, तेह्रथुममा मुद्दा कायमै भएको हुनाले तुम्रोकले जित्यो भने त अब त्यो बन्दैन भन्ने निश्चित थियो। त्यो कारणले पनि मन्दिर बनाउन तत्काल उ भएन। अनि अर्को कुरा त लब्रेकुटीमा अहिले जस्तो उजाड छ त्यस्तै उजाड हो। जति बिरुवाहरू अहिले हाराभारा देखिएको छ त्यो चाहिँ महागुरुकै योगदान हो। महागुरुले पञ्चकन्या राखेर वृक्षारोपण गराउनु भएको हो। त्यो अहिले भएको स्थिति उहरू चाहिँ दार्जिलिङबाट, कालिम्पोङबाट बिरुवाहरू ल्याउनु भएको छ, भुसपातीबाट ल्याउनु भएको छ। अनि त्यहाँबाट चाहिँ मन्दिर बन्यो, माङहिम बन्यो 1983 साल असोज महिनामा। त्यस्तो कुराहरू आउँछ। माङहिम स्थापनाहरू भयो, 1983 साल असोज महिनामा चाहिँ बनेको हो यो मन्दिर चाहिँ। माङहिम निर्माण भयो। कसरी निर्माण भयो भन्ने सन्दर्भमा चाहिँ त्यतिखेर चिरानी गर्नुपर्ने काठ भयो। त्यो समयमा आरा काट्न जान्ने मान्छेको निकै अभाव रहेछ। अनि आरा काट्नलाई उपयोगी काठ भनेको खोटे सल्ला, खोटे सल्लाको पनि भित्र चुर मात्रै प्रयोग गर्नुपर्छ, त्यो चाहिँ टिको हुन्छ भन्ने धारणा रहेछ। अब त्यो चाहिँ लब्रेकुटीबाट धेरै तल शिवा खोलाको दोभानमाथि एउटा मन्थली भन्ने जङ्गल रहेछ। मन्थली गाउँमा चाहिँ ठुल्ठुलो खोटे सल्ला रहेछ। अनि त्यहाँ खोटे सल्ला कटाउनु भयो सुब्बाले। अनि कटाएपछि मन्दिर त्यहाँबाट फेरि ढुवानी गर्नको लागि सिवा खोलाको मन्थलीबाट माथि लब्रेकुटीसम्म भनेको दिनमा जति नै गरे पनि एक भारी। अनि त्यो चाहिँ शिरध्वज तुम्बापो र भक्तबहादुर भन्ने दुईजनालाई चाहिँ ओसार्ने जिम्मेवारी दिनुभएछ। अनि अब त्यतिखेरको अभावै अभाव, लब्रेकुटी वरिपरि एउटा घर पनि थिएन, केही तलतिर मुनि हाम्रो जिजुबाजे महाजाँचको घर। अनि आलु खाजाहरू चाहिँ प्राय हाम्रो जिजुबाजेकै घरमा खानुहुन्थ्यो अरे। उहाँहरू दाउरा ओसार्दा उहाँहरूको एउटा भाषा छ, तिमी साधुहरूले एउटा दुईवटा कोला दिएर हामी अघाउँछौँ, त्यस्तोले खाजा हुन्छ भन्नुहुन्थ्यो। माथि लब्रेकुटीमा चाहिँ त्यतिखेर गुरुहरू बसिसक्नुभएको रहेछ। जहाँ जहाँबाट भक्तजनहरूले कोलाहरू के के नरिवलको टुक्राहरू ल्याएर त्यो काठ बोक्नेहरूले दिनु हुँदाखेरि चाहिँ उहाँहरू अघाउनु भएनछ। अनि तलतिर आएर हाम्रो जिजुबाजेकोमा आलु उसिनी दिनुहुन्थ्यो अरे। त्यो पटक पटक, धेरै पटक। अनि त्यहाँ भन्नुहुन्थ्यो अरे, त्यो एउटा एउटा कोला दिएर हाम्रो भोक मेट्छ भनेर भन्नुहुन्थ्यो अरे त्यो शिरध्वज र हाम्रो भक्तबहादुरहरू चाहिँ, उहाँ चाहिँ काठ बोक्ने। अनि जे होस्, जेनतेन गरेर 1983 सालमा मन्दिर उभ्याएपछि अनि आसबहादुर तुम्बापो मुख्य र उहाँको मित हुनुहुन्थ्यो कृपालाल राई भन्ने थरी। उहाँ चाहिँ उता लालीखर्क पाटामा। अनि गुरुलाई निम्ता दिनु र ठुलो अब सेवा लगाउनको लागि चाहिँ चुक्चिनाम्बा मित मित झर्नु भएछ यहाँबाट। अनि चुक्चिनाम्बामा पुगेर गुरुलाई भन्नुभएछ, गुरु, हामीले त अब माङहिम बनाइसक्यौँ, माथि गएर यसो गुरु सेवा लगाइदिनुपर्छ, के के भन्नुभएछ। अनि असोज महिनामा माङहिमलाई छाउने खर त स्वाभाविक रूपमा हरियै थियो, त्यो गुरुले अनुमान लगाइहाल्नुभयो होला या अन्तर्दृष्टिले हेर्नुभयो। केही माथिसम्म आइपुगेपछि चाहिँ गुरु रोकिनु भएछ। रोकियो र भन्नुभयो अरे, तिमीहरूको यो हरियो घाँसले छाएको मन्दिरमा, त्यो माङहिममा म जाँदिनँ भन्नुभयो अरे। अब यहाँ माथि चाहिँ एउटा पर्व भनेर मान्छे बोलाइसकेको स्थिति सुब्बा र थरीले, तल चाहिँ अब गुरु जान्दिनँ भन्दाखेरि त नपुग्दा त यहाँ त बिजोक हुने, अविश्वास ठुलो हुने, फटाइ भइने। अनि गुरुले एकछिन घोरिएर भन्नुभयो अरे, अब त्यो तिमीहरूले बनाएको माङहिम चाहिँ च्यादरले छाउँछौ त भन्नुभयो अरे। अब छाउँदैनौ त भन्नै नपाइने भो होइन, आफ्नै बेइज्जत, त्यता मान्छे बोलाइने, गुरु ल्याउँछौँ भन्ने कुरा भयो। छाउँछौँ गुरु महाराज भनेपछि, त्यसो भए बाचा खान्छौ भन्दाखेरि खान्छौँ भनेपछि, अब उनीहरू चाहिँ च्यादर भनेको कर्कट पाता, टिन छाजन लाउने, बाचा खाएर त्यहाँबाट गुरु चेलाहरू आउनुभयो। अब त्यतिखेर सयौँ लिङ्गो धाजाहरू, यतिसम्म कि लिङ्गो बोक्नेहरूले पिसाब बाटोमा गर्न नपाइने, थुक्न नपाइने, लिङ्गो टेक्याएर पुनः उभ्याउन नपाइने। पहिलो त्यो उद्घाटनको समयमा चाहिँ त्यस्तो नियम बसाल्नु अरे गुरुले। मन्दिरमा पुर्याउनुभन्दा केही तलतिर चोकमाउ क्षेत्रको भागमा गोपी भन्ज्याङ भन्ने एउटा पोखरी थियो पहिला, अहिले त छैन। त्यो पोखरी छेउमा पुर्याएपछि लिङ्गो उभ्याएर तीन पटक माङसेवा गर्नुपर्ने, अनि मात्र माथि लिङ्गो माङहिमसम्म पुर्याउनु पर्ने नियम थिएछ त्यतिखेर। अनि अब गुरु आइदिनु भयो। गुरु आइदिएपछि आठवटा नगरा तुम्बापोहरूले, आठ जिम्मा भन्ने शब्द नै छ, आठ जिम्माहरूको आठवटा नगरा थियो अरे। आठवटा नगरा अनि नौमती बाजासँग गुरुको स्वागत भएको थियो अरे त्यतिखेर। अनि बाँसको लिङ्गो त झनै बाँसघारी जस्तै अनुभव हुने, त्यस्तो प्रतीत हुने गरी बाँसको लिङ्गोहरू धेरै भेला भएको रहेछ। अनि एउटा संयोग होला, त्यतिखेर दोकान अहिले जस्तो मिठाई विभिन्न प्रकारको त अभाव थियो, तर सित्तली मिठाई भन्ने चाहिँ दुई तिन थुम्चे जति जम्मा भएको थियो अरे प्रसादको रूपमा। अनि त्यो मन्दिरको माथिबाट तप्काना झर्ने पानीले, अब त्यहाँ त केही थिएन, चौर मात्रै थियो। त्यो तप्कानाले तप्काएर त्यो मिठाईभित्र तोरी हुन्थ्यो अरे। त्यस्तो मिठाई पनि बाँड्दाखेरि बाँड्नेहरूले बटुकोले उघाएर बाँड्दाखेरि थाप्नेहरूले आफ्नो मजेत्रामा थापेको थियो अरे। त्यति धेरै मिठाई जम्मा भएको थियो अरे त्यतिखेर। अनि त्यो उद्घाटन भइसकेपछि चाहिँ बाचा आफूहरूले च्यादर लाउँछौँ भन्ने कबोल गरे अनुसार चाहिँ कृपालाल राई र आसबहादुर तुम्बापु चाहिँ दार्जिलिङको सुकिया भन्नेमा च्यादर किन्न जानुभएछ। जाँदा कतिजना भरिया लिएर जानुभयो, सिमेन्ट पनि ल्याउनु थियो। लभरेकुटीमा महागुरुले पानी उमार्नुभएको थियो 84तिर, त्यो सिमेन्ट पनि उता जाँदाहुँदी चाहिँ जानुभयो। अनि कर्कट पाता खरिद गरिसकेपछि सुकियाबाट फर्किएर एक बिहानको बाटो वर फर्किएर एउटा पानी पँधेरामा भात पकाइ खाँदै गर्दाखेरि चाहिँ भरियाहरू भात पकाउन थाले। थरी र सुब्बाहरू चाहिँ पटुको खोलेर हिसाब जोड्न थाले अरे, कति पैसा बचेको थियो, कति थिएन। अनि त्यो पैसा हिसाब गर्दाखेरि चाहिँ सुकियाको माडे जो कर्कट पाता टिनहरू चाहिँ बेच्थ्यो, त्यो बेच्नेले चाहिँ 8 आना पैसा, 8 आना भनेको अहिलेको 50 पैसा चाहिँ बढी पैसा लिएको रहेछ। त्यो उहाँहरूले थाहा पाउनु भएपछि चाहिँ थरी र सुब्बा चाहिँ एकचोटि जङ्गिनु भयो अरे, मुरमुरिनु भयो अरे त्यो साहुसँग, किन यति धेरै पैसा बढी लिएको भन्ने हिसाबमा। अनि अब त्यो पैसा त्यो जमानामा निकै ठुलो महत्त्व रहेछ। त्यहाँबाट चाहिँ भरियाहरूलाई चाहिँ भारी बोकाएर चोकमाउ गाउँतर्फ, लभरेकुटीतर्फ पठाउनु भयो। उहाँहरूलाई चाहिँ त्यहीँबाट एउटा एउटा तोकमाङ लिएर फर्किनु भयो अरे। त्यही अब त्यो 8 आना पैसा लिने, बढी लिने साहुलाई चाहिँ अब थर्काउनु पर्यो भनेर उहाँहरू चाहिँ फर्किनु भएछ उतै सुकिया बजार, यो भारत नेपालको सीमावर्ती बजार सुकिया। अनि उहाँ गएर फेरि त्यो साहुसँग हिसाब जोड्दाखेरि चाहिँ भुलवश उसले बढी नै लिएको ठहरिएपछि उसले हात जोडेर माफी माग्यो, चिया खुवाउनु भयो अरे। अनि त्यहाँबाट त्यो 8 आना पैसा पनि फेरि फिर्ता ल्याएर लभरेकुटीको त्यो माथिल्लो मन्दिरको टिन लगाउनु भएको रहेछ। त्यो टिन लगभग 50, 52, 53 सालसम्म त्यसै थियो। तर टिनलाई कसरी टिन ठोक्नुपर्छ घरमा भन्ने कसैको ज्ञान नभएको हुनाले उता छेड्यो, यता छेडेपछि राम्ररी पानी नतर्किने स्थितिमा थियो। पछि मन्दिर चाहिँ सानो मात्रै बनाएको थियो। डाँडामा हावाले साह्रै दुःख दिएपछि वरिबाट परिबाट त्यो घेरा लगाउने काम पनि भयो। पछिबाट त्यो वरिपरिको गारो घेरा आफै पल्टिएर, कुनै भागमा आफै पल्टियो, कुनै भागमा रहेकै थियो। तर अब कुनै भागमा रहिरहनु, कुनै भागमा पल्टिएर भनेको कुरूप भएको हुनाले त्यो त धेरै पछाडि, यो चाहिँ 50 साल वरिपरि त्यो गारो हटाएर मन्दिरको गारो मात्रै राख्ने र गारो भएको ठाउँमा चाहिँ अब बाहिरबाट अहिले आधुनिक तरिकाले अलि ठाउँ ठुलो स्पेस निस्कोस् भन्ने हिसाबले बार्ने काम चाहिँ भएको। यसको स्थापना यो चाहिँ 1983 सालको असोज महिनामा सम्पन्न भएको हो।